जीवन सङ्घर्षशील छ। हरेक उतार चढावको बीचको यात्रा नै जिन्दगी हो। जिन्दगीमा सफलता त्यही व्यक्तिले हात पार्छ जो निरन्तर आफ्नो लक्ष्य प्राप्तिको लागि खटिरहेको हुन्छ। मानिस हरेक समय ऊर्जाशील जीवन जिउने अभिलाषा राख्ने गर्छ, तर जीवन सधैँ सोचे जस्तो भइदिँदैन र त्यसमा पनि एकल महिलालाई हाम्रो यो समाजमा सोचे जस्तो जीवन बाँच्न कठिन मात्र होइन, सङ्घर्षका चाङ थपिँदै जान्छ। नमस्कार, हाम्रो किसान टेलिभिजन र आसमान नेपालको संयुक्त प्रस्तुति कार्यक्रम आसमान डायरी लिएर म उपस्थित भइसकेकी छु, सीता धमला। नारी शब्द आफैमा विशाल शब्द हो। एउटा भनाइ नै छ, नारी देवी हो, नारी शक्ति हो। अथाह सहनशीलताले भरिपूर्ण हुन्छन् नारी। दुःख सङ्कट हाँसी हाँसी पार गर्न सक्ने क्षमता बोकेकी हुन्छन् नारीले। महिलाको निम्ति सबैभन्दा शक्तिशाली सुरक्षा भनेकै आफ्नै साहस हो। हो दर्शकवृन्द, एलिजाबेथ केडीको यो प्रेरक भनाइबाट सुरु गरौँ आजको तेस्रो श्रृङ्खला कार्यक्रम आसमान डायरीबाट। धनुषा जिल्लाको शहिदनगर नगरपालिका वडा नम्बर 7 नेबुवाटोल निवासी वर्ष 40 की कारीदेवी मण्डलले एक वर्ष अघि निमोनियाका कारण आफ्नो श्रीमान गुमाएपछि आर्थिक अभावले उनको 5 जनाको परिवार धान्न एकल महिलालाई अप्ठ्यारो मात्र होइन, जीविकोपार्जन गर्न पनि निकै समस्याको सामना गर्नु पर्यो। तर एकल महिलाको सङ्घर्ष भने जारी नै रहिरह्यो। भनिन्छ नि, प्रयास गर्ने हो भने असम्भव केही छैन। आफ्नो बाँझो रहेको जग्गालाई सदुपयोग गर्दै करेसा बारीको रूपमा अर्गानिक तरकारी खेती गर्न थालेपछि अहिले उनको जीवन फेरिएको मात्र छैन, आर्थिक अभावले जीविकोपार्जन गर्न समस्यालाई सहजै पार लगाउन पनि सफल भएकी छन्। लुथरन वर्ल्ड फेडरेसनको सहयोगमा आसमान नेपालद्वारा सञ्चालित सामुदायिक सशक्तिकरण तथा विकासका लागि स्थानीय प्रयास परियोजना लागू भएपछि एकल महिला कारीदेवी मण्डलको जीवन यसरी फेरिएको हो। एक रिपोर्ट। धनुषा जिल्लाको शहिदनगर नगरपालिका वडा नम्बर 7 नेबुवाटोल निवासी वर्ष 40 की कारीदेवी मण्डलले एक वर्ष अघि निमोनियाका कारण आफ्नो श्रीमान गुमाएपछि आर्थिक अभावले उनको 5 जनाको परिवार धान्न एकल महिलालाई अप्ठ्यारो मात्र होइन, जीविकोपार्जन गर्न पनि निकै समस्याको सामना गर्नु पर्यो। तर एकल महिलाको सङ्घर्ष भने जारी नै रहिरह्यो। भनिन्छ नि, प्रयास गर्ने हो भने असम्भव केही छैन। आफ्नो बाँझो रहेको जग्गालाई सदुपयोग गर्दै करेसा बारीको रूपमा अर्गानिक तरकारी खेती गर्न थालेपछि अहिले उनको जीवन फेरिएको मात्र छैन, आर्थिक अभावले जीविकोपार्जन गर्न समस्यालाई सहजै पार लगाउन सफल पनि भएकी छिन् एकल महिला कारीदेवी मण्डल। लुथरन वर्ल्ड फेडरेसनको सहयोगमा आसमान नेपालद्वारा सञ्चालित सामुदायिक सशक्तिकरण तथा विकासका लागि स्थानीय प्रयास परियोजना लागू भएपछि एकल महिला कारीदेवी मण्डलको जीवन यसरी फेरिएको हो। सामुदायिक सशक्तिकरण तथा विकासका लागि स्थानीय प्रयास परियोजना कार्यक्रम लागू भएपछि गठन भएको श्री नवदुर्गा कृषक समूहमा आबद्ध भई करेसा बारी सम्बन्धी 2 दिने तालिम लिएपछि सुरु गरिएको उनको अर्गानिक करेसा बारीबाटै 5 जनाको परिवार धानिरहेकी कारीदेवी मण्डलले स्वस्थकर अर्गानिक तरकारी खाएर पनि बचेको तरकारी स्थानीय बजारमा बिक्री गरी राम्रो आम्दानी गरिरहेको उनको भनाइ छ।
हमसब करेसा बाड़ीमे काम करै छी आ सब कुछो मतलब उत्पादन करै छी, ताजा तरकारी तोड़ै छी, ताजा तरकारी खाइ छी, बाजारके उपलब्ध करै छी, जे होइ हइ से अपन परिवार चलबै छी। LWS अथी आसमान नेपालके सहयोगसँ हमसब कुछ सब कुछ बिया बिछान सब कुछो दै हबे। टङ्कियो देलकै सर, 2 बेर टङ्की देलकै। ई मिरचाइके बीउ, भण्टाके बीउ, साबुन, माँस, बड़को टङ्की, ई सब कुछ हमरा सबके दऽ कऽ ई अपना सहयोग केलक। तकरा बादमे हमरा सबके करेसा बाड़ीमे ओहो देलक। ऑर्गेनिक खेती ककरा कहै हइ, तखन तऽ नव हमसब तालीमे लेलियै सर, तऽ ओहिके बलू से रासायनिक मल छोड़िकऽ ई सब झोल मोलके बोलू व्यवसायिक अपना अथी प्रयोग करू। तऽ एहिमे हमसब जे सिखली तरीका।
आफ्नो खेर गइरहेको बाँझो जग्गालाई सदुपयोग गर्दै आसमान नेपालद्वारा सञ्चालित सामुदायिक सशक्तिकरण तथा विकासका लागि स्थानीय प्रयास परियोजना कार्यक्रमबाट विभिन्न तरकारीको बिउ, सिंचाईका लागि ट्याङ्की लगायतका विभिन्न सहयोग गरेको भन्दै आफूले जैविक खेती गर्न झोल र कम्पोस्ट मलको प्रयोग गरी जैविक करेसा बारीबाट ताजा तरकारी उत्पादन गर्दै बिक्री गर्दा आर्थिक रूपले निकै सहयोग भएको उनको भनाइ छ।
तरकारी अपन उपजेबै, ताजा तरकारी ताजा बना कऽ खेबै, हाटो बाजार बेचबै, अपन परम्परा करबै धियापुता सब। आ तरकारी सब व्यवसाय नहि कऽ कऽ खाइ पड़ै है। ई तरकारी साल भरि अपना सब हमसब चलबै छियै। ई समयसँ तरकारी सबके लागि अथी नहि है, मार्केटसँ नहि कीनऽ पड़ै है। अपना बाड़ीके उपजैली, बाड़ीके साग सब्जी, राइके साग, अथी कथी हमरा सबके ठरिया कहै छै, ओहो सब छै। मतलब तरकारीमे अनेक हम तरकारी उपजेने छी। तेना केलो रोपने छी, तेना कंडा कहै छै, कंडो छै, सैजनो छै, मतलब तरकारीमे लेम्बो छै अथी खाइके लागि। एक्ले महिला छियै, पुरुष छै नहि, आब घर परिवार केहनो कऽ चलबऽ पड़लै ने। आसमान नेपाल LWFसँ मतलब हमरा आरके सहयोग केलकै तऽ हमसब बड़ खुश छियै, मतलब बहुत सहयोग केलकै।
तरकारी खेती गरेरै लागेको केही ऋण पनि चुक्ता गरिसकेको र एउटा छोरालाई विदेश पठाएर दुईवटी छोरीको विवाह समेत गरिसकेको भन्दै यो सबै सफलता आफूले गरेको अर्गानिक करेसा बारी तरकारी खेतीबाटै सम्भव भएको उहाँको भनाइ छ।
हमरा एकटा बचबा छै तऽ विदेश छै, आ एखन दूटा पोता पोती है आ घरमे एकटा कनिया है, अपने छी 4 जना। उपजबै से पुगै है। आ तरकारी सब व्यवसाय नहि कऽ कऽ खाइ पड़ै है। ई तरकारी साल भरि अपना सब हमसब चलबै छियै। ई समयसँ।
यसैगरी लुथरन वर्ल्ड फेडरेसनको सहयोगमा आसमा नेपालद्वारा सञ्चालित सामुदायिक सशक्तिकरण तथा विकासका लागि स्थानीय प्रयास परियोजना कार्यक्रम लागू भएपछि एकल महिला कारीदेवी मण्डलको जीवन मात्र फेरिएको छैन, धनुषा जिल्लाको शहिदनगर नगरपालिकाका अन्य एकल महिलाहरूको जीवन पनि यसरी नै फेरिरहेको छ। 40 वर्ष अघि श्रीमान गुमाएकी धनुषा जिल्लाको शहिदनगर नगरपालिका वडा नम्बर 7 नेमुवा टोलकी अर्की एक एकल महिला बिलटनिया मण्डललाई पनि कारीदेवी जस्तै श्रीमान गुमाएपछि आर्थिक अभावले आफ्नो 7 जनाको परिवार धान्न निकै समस्या रहेको थियो। तर आसमा नेपालको सामुदायिक सशक्तिकरण तथा विकासका लागि स्थानीय प्रयास परियोजना कार्यक्रम लागू भएपछि श्री नवदुर्गा कृषक समूहमा आबद्ध भई करेसाबारी सम्बन्धी तालिम लिएर अर्गानिक तरकारी खेती गर्दा अहिले एकल महिला बलटनियाको जीवन पनि आर्थिक रूपमा यसरी फेरिएको छ।
एकल महिला छी, एकटा लड़का है, एकटा लड़की है। लड़कियो हमर अपांगे से रहै बुझियौ, आ लड़का है एकटा तऽ ओहो देश विदेश नहि गेल है, गाँवे पर है, नहिए पुआसँ रहै कि नहि। 7 गोराके परिवार छियै, 3टा पोता पोती है, एकटा बेटा है, पुतोहु है, लड़की वा है हमर। अकल महिला छियै, भऽ गेलै अपना श्रीमानके ई 14 साल बीती है।
14 वर्ष अघि श्रीमान गुमाएपछि एकल महिलालाई आफ्नो 7 जनाको परिवार पाल्न निकै समस्या रहेको र आसमा नेपालद्वारा सञ्चालित सामुदायिक सशक्तिकरण तथा विकासका लागि स्थानीय प्रयास परियोजना कार्यक्रम लागू भएपछि श्री नवदुर्गा कृषक समूहमा सदस्यको रूपमा आबद्ध भई अर्गानिक खेती सम्बन्धी तालिम लिएर करेसा बारीमा तरकारी खेती सुरु गरेको र आसमा नेपालको विभिन्न खाले सहयोगले आफ्नो जीवनमा निकै सहयोग भएको उनको भनाइ छ।
आसमान नेपालसँ ई लऽ कऽ तऽ हमरा सुनके कहलकै तऽ हम ओहि सुने सहभागी भऽ गेलियै। तऽ ओहिसँ तहियासँ हमरा सुनके से बहुत उम्मीदवार ऊपरमे अहाँ बिया बालि दै छै, बहुत कपड़ो देलकै, सब किछुके सहयोगी करै, टंकियो देलकै, 2टा छोटका देलकै, बड़का देलकै। तऽ तहियासँ हम सुन बहुत खुश एहिसँ लगै छी। तालिम देलकै ओहि दिना, 2 दिनके तालिम छलै देने, आरो कहलकै होतै तऽ अर्गानिक खेती बोलू करू अहाँ सुन, एहिसँ अथी करू, तऽ हमरा सुनके तऽ बहुत खुशी लागल।
धनुषा जिल्लाको शहिदनगर नगरपालिकाका यी क्षेत्रहरूमा लुथरन वर्ल्ड फेडरेसनको आर्थिक सहयोगमा आसमान नेपालद्वारा सञ्चालित सामुदायिक सशक्तिकरण तथा विकासका लागि स्थानीय प्रयास परियोजनाले कसरी काम गरिरहेको छ, के स्थानीय स्तरमा विशेषतः एकल महिलाहरूको जीवनमा कस्तो परिवर्तन ल्याउन सफल भएको छ त? आसमान नेपालकी सामाजिक परिचालिका ममता यादवको भनाई यस्तो छ।
कारीदेवी मण्डल पारिवारिक सङ्ख्या 5 जनाको छ र उहाँ चाहिँ एउटा करेसाबारी भनौँ न करेसाबारी गरेर आफ्नो जीवन जीविका चाहिँ चलाइराख्नु भएको छ। जस्तै उहाँको श्रीमानको 2.5 वर्ष पहिला चाहिँ उहाँको श्रीमानको निमोनिया भएर मृत्यु भएको हुनाले उहाँ चाहिँ एकल महिला हुनुहुन्छ र उहाँको घरमा कामधाम गर्ने त्यस्तो कोही पनि छैन र उहाँ यस्तै त्यत्तिकै उहाँ किनबेचा गरेर चाहिँ तरकारी सागसब्जीहरू किनेर खानुहुन्थ्यो र उहाँलाई जुन जग्गा थोरै छ, 2 कट्ठा जति उहाँको जग्गा छ, अरू केही छैन उहाँको। एलडब्लुएफको सहयोगमा सामुदायिक सशक्तिकरण तथा विकासका लागि स्थानीय प्रयास परियोजना भन्नाले लाइसेट प्रोजेक्टबाट उहाँले चाहिँ प्राकृतिक स्रोत व्यवस्थापन र करेसाबारीको समुचित प्रयोग सम्बन्धी तालिम लिएर उहाँ चाहिँ एउटा करेसाबारी लगाउनु भएको हो। र करेसाबारीमा विभिन्न किसिमको हरियो सागसब्जीहरू उहाँले लगाउन थाल्नुभयो र त्यो पनि करेसाबारी चाहिँ जैविक खेती, अर्गानिक खेती भनेर उहाँ चाहिँ गरिराख्नु भएको छ। र तरकारी करेसाबारीमा भनौँ न जुन जुन चाहिने सागसब्जीहरू त्यो सबै उहाँले लगाउनु भएको छ र त्यसैबाट आफ्नो उहाँ जीवन जीविका चलाइराख्नु भएको छ। खाने भन्नाले त्यसबाट आफू पनि खानुहुन्छ, ताजा स्वच्छ सफा खानुहुन्छ, न्युट्रिसियस तरकारीहरू खानुहुन्छ र बाँकी रहेको उब्रिएको तरकारी बजारसम्म पनि लगाउनुहुन्छ र बेच्नुहुन्छ र उहाँ चाहिँ यसबाट एकदमै खुसी हुनुहुन्छ।
समाजका यी वर्गहरूलाई लक्षित गरी सुरु गरिएको सामुदायिक सशक्तिकरण तथा विकासका लागि स्थानीय प्रयास परियोजनाको उद्देश्य प्राप्तिमा सफलता पाइरहेको छ त? लुथरन वर्ल्ड फेडरेसनको आर्थिक सहयोगमा आसमान नेपालद्वारा सञ्चालित कार्यक्रमका कार्यक्रम व्यवस्थापक विजय कुमार यादवको भनाई यस्तो छ।
आसमान नेपालले खास गरी शिक्षा, संरक्षण, स्वास्थ्य तथा पोषण, त्यस्तै विपद व्यवस्थापन, सुशासन तथा जीविकोपार्जनको क्षेत्रमा कार्य गर्दै आइरहेको अवस्था छ र आसमान नेपालले विशेष फोकस गरी अहिले मधेस प्रदेशमा काम गर्दैछ भने अरू अरू प्रदेशमा पनि हामी काम गर्दैछौँ। र जीविकोपार्जनको क्षेत्रको कुरा गर्दाखेरि हामी अहिले एलडब्लुएफ को सहयोगमा शहिदनगर नगरपालिका यदुखामा हामी विगत 2 वर्षदेखि हामी काम गर्दैछौँ जीविकोपार्जनको क्षेत्रलाई विशेष फोकस गरेर र त्यहाँ हामी किसानहरूसँग आबद्ध भएर काम गर्दैछौँ। र जुन एउटा कोभिडको दौरानमा व्यक्तिहरूलाई आफ्नो जीवनयापन गर्न कठिनाइ भएको थियो, रोजगारी गुमेको थियो, जसको आफ्नो भनौँ न नियमित आम्दानी छैन, उहाँहरू कसरी आफ्नो दैनिक जीवनलाई निरन्तरता दिने, उहाँ आफ्नो परिवारलाई कसरी पालन पोषण गर्ने, त्यो जुन किसिमको एउटा समस्या भएको थियो, त्यो समस्यालाई कसरी एउटा सहजतामा परिणत गर्न सकिन्छ र कोभिडबाट बच्न र बचाउनको लागि एउटा सरसफाई तथा स्वच्छताको व्यवहारलाई कसरी एउटा प्रवर्धन गर्न सकिन्छ, त्यो उद्देश्यले विगत 2 वर्षदेखि जदुखामा शहिदनगर नगरपालिकाको यदुखामा यो कार्यक्रम सञ्चालन भइरहेको अवस्था छ।
कार्यक्रम व्यवस्थापक यादवका अनुसार विगत 2 वर्षदेखि धनुषा जिल्लाको शहिदनगर नगरपालिकाका यी क्षेत्रहरूमा जीविकोपार्जनका क्षेत्रमा लुथरन वर्ल्ड फेडरेसनसँगको सहकार्यमा आसमान नेपालद्वारा सञ्चालित कार्यक्रमले कोरोनाका कारण किसानहरूको जीविकोपार्जन गर्न नियमित आम्दानीको स्रोत अभावमा दैनिक जीवनयापन गर्न निकै समस्या भएपछि दैनिक जीवनयापनलाई सहज बनाउन आधुनिक खेती, प्राकृतिक स्रोत साधनको प्रयोग गरी अर्गानिक करेसाबारी खेतीका लागि विभिन्न तालिम, कृषि सामग्री सहयोग, तरकारीको बिउ वितरण जस्ता कार्यक्रमले अहिले महिला किसानहरूको नियमित आम्दानीको स्रोतमा वृद्धि भएको र जीविकोपार्जन गर्न सक्षम भएको भनाइ थियो।
खास गरी हामी जीविकोपार्जनको कुरा गर्दाखेरि हामीले 7वटा कृषक समूहहरू त्यहाँ गठन गरेका छौँ र कृषकहरूलाई खास गरी आधुनिक खेती, प्राकृतिक स्रोत व्यवस्थापन को बारेमा हामी विभिन्न किसिमका तालिमहरू दिएका छौँ। कृषकहरूलाई काम लाग्ने कृषि सामग्रीहरू हामीले सहयोग गरेका छौँ। विभिन्न किसिमका तरकारीको बिउ बिजनहरू सपोर्ट गरेका छौँ र जसले गर्दा उहाँहरूले अहिले नियमित रूपमा, निरन्तर रूपमा उहाँहरूले आफ्नो खेतीबारीमै आधुनिक तरिकाले तरकारी खेती गर्दै हुनुहुन्छ र जसबाट उहाँहरूले मासिक एभरेजमा किसानहरूको भनाइ अनुसार 15 देखि 20 हजार रुपियाँ आम्दानी गर्दै हुनुहुन्छ।
अहिले सामान्य किसानहरूको मासिक 15 देखि 20 हजारसम्म नियमित आम्दानी हुने गरेको र अपाङ्गहरूलाई ससाना व्यवसायका आर्थिक सहयोगले पनि उनीहरूको जीवनयापनमा सहजता भएको आसमा नेपालका कार्यक्रम व्यवस्थापक यादवको भनाइ छ।
र उहाँहरूको बालबच्चा, उहाँहरूको परिवारलाई एउटा भनौँ पालन पोषणमा सहजता भइरहेको अवस्था छ भने 20-25 25वटा किसानहरूले किचन गार्डनिङको रूपमा एउटा मोडेलको रूपमा कार्य गर्दै हुनुहुन्छ। यानि कि त्यहाँ भएको आफ्नो सानो जग्गामा, आफ्नो घरकै छेउछाउमा उहाँहरूले एउटा करेसा बारी हरू लगाउनु भएको छ र जसले गर्दा उहाँहरूको पोषणको अवस्थामा पनि सुधार भएको र केही बचत पनि भएको र पारम्परिक रूपमा भन्न औषधि रहित तरकारी पनि भन्न उत्पादन गरेर आफै पनि खाने र बजारसम्म पुर्याएर केही बचत पनि गर्ने अवस्थाहरू भएको छ।
धनुषा जिल्लाको शहिदनगर नगरपालिका वडा नम्बर 7 का यी दुई एकल महिला मण्डल परिवारको जीवनमा एउटा गैर सरकारी संस्थाको प्रयासले नसोचेको परिवर्तन ल्याउन सकिन्छ भन्ने उदाहरण मात्र हुन्। लुथरन वर्ल्ड फेडरेसनको आर्थिक सहयोगमा आसमान नेपालद्वारा सञ्चालित सामुदायिक सशक्तिकरण तथा विकासका लागि स्थानीय प्रयास भन्ने परियोजनाले यी क्षेत्रहरूका एकल महिलाहरूको जीवनलाई सार्थक बनाउन उनीहरूलाई कृषि उत्पादनसँगै जोड्दै विभिन्न सहयोग र तालिम दिएर आत्मनिर्भर बनाउने प्रयास प्रशंसनीय छ। धनुषा जिल्लाको शहिदनगर नगरपालिका वडा नम्बर 7 का यी दुई एकल महिला मण्डल परिवारको जीवनमा एउटा गैर सरकारी संस्थाको प्रयासले नसोचेको परिवर्तन ल्याउन सकिन्छ भन्ने उदाहरण मात्र हुन्। लुथरन वर्ल्ड फेडरेसनको आर्थिक सहयोगमा आसमा नेपालद्वारा सञ्चालित सामुदायिक सशक्तिकरण तथा विकासका लागि स्थानीय प्रयास भन्ने परियोजनाले यी क्षेत्रहरूका एकल महिलाहरूको जीवनलाई सार्थक बनाउन उनीहरूलाई कृषि उत्पादनसँगै जोड्दै विभिन्न सहयोग र तालिम दिएर आत्मनिर्भर बनाउने प्रयास प्रशंसनीय छ। तपाईलाई आसमान डायरी कार्यक्रम कस्तो लाग्यो? केही सल्लाह सुझाव भए हामीलाई 9851333100मा सिधा सम्पर्क पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो किसान टेलिभिजन@gmail.com मा लिखित सुझाव पनि दिन सक्नुहुनेछ। तपाई हामीलाई हाम्रो किसान टेलिभिजनको किसान टिभी मोबाइल एप्स डाउनलोड गरेर पनि हेर्न सक्नुहुनेछ। आसमान डायरी कार्यक्रम हेर्नका लागि हाम्रो किसान टेलिभिजन युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ र हाम्रो किसान टेलिभिजनको युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। हवस् त आजलाई यति नै। हामी फेरि अर्को श्रृङ्खलामा फरक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।